हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म धेरै दिन पछाडि नयाँ भ्लग लिएर आएको छु साथीहरू। हेर्नु न कस्तो राम्रो मौसम, कस्तो राम्रो ठाउँ। हुन चाहिँ अलिक दिन भएको थियो, कति 10-15 दिन भएको थियो घाम हाम्रो बेलबारीतिर चाहिँ। हजुरहरूकोतिर कस्तो थियो होइन, हाम्रो बेलबारीतिर एकदम घाम चर्केर चर्केर साथीहरू दिमाग खराब क्या, बाहिर त हेर्न पनि नसकिने, बाहिर हेर्दा नि आँखाहरू आमामा निक्लेर जस्तो गरेर दुखेर कस्तो खालको घाम लागेको थियो क्या, डेन्जर। 7वटा घाम भनेको सुनेको थिएँ, साँच्ची नै लागिरहेको थियो क्या मलाई 7वटै घाम लागेको जस्तो, त्यस्तो धेरै घाम थियो। अनि अस्तिदेखि हामीले प्लान बनाइरहेको थियौँ। यहाँनिर चाहिँ हाम्रो बेलबारीदेखि एकदमै नजिकै अनि एकदमै शीतल शान्त वातावरण। हुन त यो आइरहेको ठाउँ हो र पनि आज चाहिँ हामी अलिक आइराखे पनि यो ठाउँसम्म चाहिँ अलिक आइसकेको थिएनौँ साथीहरू। आज चाहिँ हामी पौडी खेल्न आएको हो। अनि त्यो सँगसँगै कति राम्रो क्या यहाँनिर पानी घट्टा पनि रहेछ, अनि घरहरू कति क्युट क्युट, कति सफा, कति राम्रो। म त मक्ख परिरहेको छु, गर्मीले यस्तो खलखली पसिनै पसिना आएको छ। अनि तलदेखि त यो डाँडामा हिँड्दै आउनुपर्छ नि त, अनि खुट्टाहरू करकरी खाइरहेछ। अब त्यो घरमै बस्ने मात्र बानी भएर हिँड्न त्यति साह्रो अब बानी हराएछ साथीहरू। अनि तर पनि होइन, यो गलेको बेला पनि यति राम्रो मौसम अनि यति राम्रो ठाउँहरू देख्दा चाहिँ कस्तो आनन्द आइरहेको छ क्या। म गलेको फिलै नहुने कस्तो रमाइलो लागिरहेछ। म हजुरहरूलाई पनि देखाउन चाहन्छु। हेर्नु न साथीहरू, कति क्युट क्युट घर क्या, हेर्नु न सानो घर छ। अनि यहाँ हजुरबा पनि आउनुभयो ठ्याक्कै। अनि हामी चाहिँ यति ठुलो ढुङ्गामा बसिरहेको छौँ साथीहरू। हेर्नु कति राम्रो लागेको, कति सफा, कति राम्रो। त्यहाँ पर कुखुरा चर्दैछ।
नमस्ते हजुर।
हजुरकै घर हो यो? यो हजुरको घर? ए कति सानो, कति क्युटवाला घर हो यो चाहिँ। अनि यहाँनिर तल चाहिँ यस्तो के भन्छ ममता, के अरे पानी घट्टा होइन, पानी घट्टा रहेछ, ठेकीहरू बनाउनु हुँदो रहेछ। अनि खोला छ यहाँ चाहिँ, खोलामा काँसहरू फुलेर यस्तो राम्रो भइरहेछ। अनि हामी चाहिँ यहाँनिर पौडी खेल्ने त्यहाँनिर, अब यहाँनिर चाहिँ झर्ना पनि छ, म अहिले गएर देखाउँछु साथीहरू। साथीहरू म चाहिँ यति ठुलो ढुङ्गामा, यो सबै ढुङ्गा देखाइदिएछ आमामा, कत्रो क्या घर जत्रो छ ढुङ्गा होइन। यति ठुलो ढुङ्गामा बसेर इन्जोय गरिरहेको छु। वाउ,
यहाँ ठेकी बनाउने पानी घट्टा हो, म आफै बनाउँछु।
कस्तो रमाइलो। ए रोका। अनि यहाँ बुवा हुनुहुन्छ, यो चाहिँ बुवाको घर है, कति क्युटवाला घर छ बुवाको। बुवा कहिले बनाउनु भएको यो घर? भर्खरै?
मैले यो घर बनाएको त यो मैले 16 सालमा बनाएको, 44 सालमा।
16 44? ए
पैँचालो भुइँचालो गयो नि।
हजुर होला, हामी त, म त 52मा जन्मेको, थाहै छैन।
ए अनि त्यहाँदेखि यो अनि त्यहाँदेखि मेरो जेठो छोरा गर्छु।
कस्तो राम्रो गाउँ क्या, हेर्नु न।
अन्त अहिले मेरो माथि कति चार ऊ त्यो पल्लो भाइको घर हो।
ए
यो कान्छी बुहारी, मेरो कान्छी बुहारी
ए
अहिले छ र विदेश छ।
अहिले त सबैजना विदेशै, प्राय घर प्रत्येक विदेशमै हुनुहुन्छ होइन। कुखुराहरू पनि पाल्नुभएको रहेछ। तपाईँहरूलाई त यहाँ कति आनन्द आउँछ होला नि, शीतल। अन्त खोलाको कल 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 पानी कराइरहेको छ, चराचुरुङ्गीहरू रमाइलो क्या।
उताको जस्तो त छैन जे होस्।
अँ तर हाम्रो त कस्तो शीतल।
यहाँ शीतल छ, उकारी सँगसँगैमा नुहाउनु आउँछन् संसार।
धेरै नै
हजुर हामी पनि नुहाउनु आएको आज।
पौडीमा डुबिरहँदा पनि भयो नि त।
हजुर साथीहरू कति ठुलो ढुङ्गा हो यो। गाउँघरतिर यसरी टाढा टोइलेट बाथरुम हुन्छ, त्यही भएर घर सफा हुन्छ। हाम्रोतिर चाहिँ अब जति नै सफा गरे पनि हुन्छ नि, घरभित्र अब टोइलेट बाथरुम हुन्छ नि त, अनि त्यही भएर सफा त गरिरहन्छ र पनि घरभित्रै हुनुभन्दा चाहिँ यसरी बाहिर भएको मनपर्छ मलाई पनि। अनि यता माथिदेखि आउँदो रहेछ यो खोला चाहिँ। क्युट लागेको क्या मलाई यो घर, ओ my God, सानोवाला कति क्युटवाला घर होइन साथीहरू। बुवाको चाहिँ यहाँनिर खोला पाएको छ अरे क्या बुवाहरूको चाहिँ। अनि बिचरा दिनु होइन किन भनेर बुहारी दिदीलाई, उहाँको बुहारीले दिदीलाई लगेर जानुभयो यहाँ पर होइन। के साह्रो राम्रो ठाउँ हौ ममता। ओ my God, म त मर्न लागेँ हेर त।
खोइ मलाई देखा अलि उता। म घरधनी हो है यहाँको।
पर ला कहाँ जानुभयो बिचरा।
ए हजुर।
साथीहरू गाउँको घर कति राम्रो, लिपेर हेर्नु न यस्तो राम्रो कलर पनि लगाउनु भएको छ, रेड कलर, माथि चाहिँ व्हाइट।
दसैँ आयो नि त, थाहा छैन तिमीलाई?
अनि दसैँ आएको बेलामा, दसैँ आउँदा मात्रै होइन गाउँतिर आम्मा हेर त एक घरी नै पाकेको रहेछ खोला, एक घरी कोला लिएर आउँदै हुनुहुन्छ साथीहरू। राम हेर्नु न यहाँ साथीहरू, यति धेरै कोला पनि लिएर आउँदै हुन्छ हाम्रो दिदीले। यति धेरै पाकेको रहेछ कोला। खानु न तपाईँ पनि।
मिठो पो रहेछ।
चिनी चम्पा हो दिदी, यहाँनिर बस्दा हुन्छ दाउरामा।
हुन्छ बस्नु।
साथीहरू म चाहिँ कोला खान थालेँ, बाँदरले जस्तो चुड्दै चुड्दै अब कोला खान्छु। दिदीले उहाँ कहाँदेखि माया गरेर ल्याइदिनु भएको छ।
बहिनी घरमै छ। बडीमा माथि बस्छ।
यम्मी मिठो छ। म त
चिउरा र कोला।
खान। अब त्यहाँनिर वाउ, यति धेरै कोला साथीहरू, ल तपाईँहरू पनि खानु होला।
कस्तो मजाले पाएको फेरि आधी काँचो छ आधी पाएको छ कि।
कस्तो मजाले अन्त नि यो भनेको नेचुरल हो क्या, बोटमै पाकेको। कोला खायो अरे, गफ गरियो अरे। अब चाहिँ हामी साथीहरू गयौँ पौडी खेल्नलाई। अनि यहाँनिर खोलामा गएर एकदमै मजाले इन्जोय गर्ने नुहाउने, त्यस पछाडि चाहिँ हामी घर जानुपर्ने हुन्छ। मेरो भाइ चाहिँ लखर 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 चटपटेर छ्याङ लिएर हिँड्दैछ अगाडि अगाडि, चिप्लेर मरिन्छ होला हौ मुला, हिँड्नु जानिँदैन। यत्तेरिका हो के लड्ने खोजेको हौ?
कति राम्रो
ओ my God, कस्तो डेन्जर बाटो हौ।
पछाडि।
वाउ,
जाइन्छ यहाँ नटेके यो पानी यहाँ गइरहेको छ नि, यहाँ
गए पनि केही हुँदैन त, उयो गर्ने हो नि त, घटा चलाउने पानी हो नि त, खाने होइन नि त। टेक्दा केही हुँदैन, टेक्नुपर्छ यस्तो। आमा अघि पौडी खेल्ने, उयो माछा पनि रहेछ। अघि पौडी खेल्ने भनेको यहाँ आएपछि त चिसो भयो त बाई। खेल्ने भनेर आएको त यहाँ आएपछि त जाडो जाडो फिल भइरहेछ त। सर्ट खोलिवरी झोलामा खाँदिरहेको छु।
अँ
हेर्न कस्तो दामी पानी, कल कल कल, सङ्लो न सङ्लो, ओभर दामी पानी। आज मौसमले पनि एकदमै साथ दिएको छ साथीहरू, घाम लागेको छैन, शीतल भइरहेछ। हाम्रोतिर चाहिँ पानी परिरहेको थियो, मैले जबरजस्ती बहिनीलाई पनि लिएर आएको हो। पानी परेको छैन मासतिर, यहीँनिर खेल्नु पर्ला, यहीँनिर खेलौँ ल ममता, यहीँ आइँदैन। साथीहरू कस्तो दामी ठुल्ठुलो ढुङ्गा हो। म गहिरो, यहाँभन्दा गहिरो किन चाहियो त हौ? यहाँबाट चाहिँ देख्न सकिन्छ अघि यो घरहरू ओभर रमाइलो। बहिनी चाहिँ जाँदैछ हाम्रो सामानहरू राख्नुको लागि। मान्छेले हेर्छन् आमामा यहाँ आएपछि कस्तो जाडो भएको। गाइस हामी चाहिँ खोलामा आइसकेको छौँ। खाँदैछ मेरो भाइ चाहिँ, अनि म चाहिँ यहाँनिर छ्याङ लगाउन लागिरहेको छु। छ्याङ खाँदै पौडी खेलेको मजै अर्को छ साथीहरू। कस्तो छ र पानी? चिसो छ अरे, चिसो। साथीहरू म चाहिँ अब छ्याङ लगाउँदैछु गिलासमा, ग्लासमा। कस्तो देखाइदिएको घोके घोके पारेर हो त्यो पनि। आमामा पहेँलो के हो यो? हल्का मकै पनि मिसाएको के होला त? आमा
वाउ
लाइफमा पहिलोचोटि खोलामा बसेर यति रमाइलो गरेको रहेछ है पौडी खेल्दै।
आधी
चियस हो, चियस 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 चियस।
25
यो चाहिँ भाइको हो,
अहिले ज्याम म दिन्छु, म खाँदिनँ भन्दैछु अहिले।
यो खाँदैन खासमा चाहिँ, हामी खाने हो।
बिचरा सोझो सोझो।
मेरो पो भन्छ म खाँदिनँ, चटपटे मात्र खान्छु।
वाउ, मुखै निकाल्न मन पर्दैन त गाइस मलाई त। म त यसरी रोक न भयो। कति गहिरो रहेछ।
यहाँ
नसा लाग्यो मलाई मायाको, कतै तिमीलाई
आमामा ओइ माछा पनि मार्ने हो।
मेरो
अर्को हुँदैन त। ओइ हले कस्तो चिसो पानी छ।
कस्तो मजा आयो।
अघिको 100 रुपियाँ छ कि?
100 रुपियाँ तेरो गाला फुटाइदिनु फेरि।
सुन्न, अघिको 100 रुपियाँ चाहिँ आइसक्यो च्यालेन्ज हान्नु।
के जानु
पानी मुनि चोक बस्छ धेरै बेरसम्म आइज। हुन्छ न?
कस्तो स्ट्यान्ड नल्याएर घ्याग्याङ भयो नि त।
यहाँ गहिरो रहेछ, घाँटी घाँटीसम्म आयो।
भिडियो
यहाँ घाँटी घाँटीसम्म।
घाँटी घाँटीसम्म आयो अरे त्यसको। आमामा
यहाँ गहिरो रहेछ, यहाँ आइज न।
ल धमिलो भयो नि त पानी यहाँ, कस्तो धमिलो भयो यार।
यहाँ गहिरो रहेछ। त्यही त भनेको।
साथीहरू मलाई त यो नि खोलेर नुहाउनु मन थियो, तर भाइ छ नि त, त्यही भएर अब अलिकति त रिस्ताको त रियाज त गर्नै पर्यो, नाताको सम्बन्धको, अनि भाइको छेउमा त अब यस्तो गर्न मिलेन। सो म चाहिँ सेन्डल लाएर नुहाइदिरहेको छु होइन। अनि कस्तो आनन्द आएको छ क्या साथीहरू यहाँनिर, यस्तो चिसो पानीमा, यस्तो सङ्लो पानीमा, वाउ वाउ कति मजा।
कति सङ्लो पानी नि।
कस्तो मलाई 10-15 दिन भएको थियो हाम्रो बेलबारीतिर घामले मार्नु खोजेको कि यो पानीमा यस्तो सम्झेर यसरी सुतिराख्नु मन लाग्यो भाइ मलाई त। न होस् न खबर है ये कैसा असर है, तुमसे मिलने के बाद त्यसलाई पनि देखाइदिएन श्यामलाई पनि।
अर्को उहाँनिर डुबिरहेको छ हेर्न त्यहाँ। देखाइदिइरहेको छु, डुबिरहेको
मेरो भाइ चाहिँ उतानिर खेल्दैछ पौडी।
ओ आइज न यता गहिरोतिर चाहिँ।
कता अलि यता क्यामेरा। आमामा साथीहरू यहाँ त यति धेरै कमर कमर रहेछ हौ। वाउ, सानोमा खोलामा यति धेरै पौडी खेलिन्थ्यो कि राम, कति वर्ष पछाडि पौडी खेलेर म छक्क परिरहेको छु। अब स्विमिङ पुलतिर जानु मन लाग्दैन किनभने त्यहाँ त फोहोर हुन्छ अरे क्या, त्यहीँ के के गर्छन् रे, अनि म त छ्या घिन लाग्छ।
छ।
आमा त
वाउ आमा
के भयो? ठोक्यो?
क्या शीतल, क्या शीतल,
ला ठोकिएछ, हेर्न त्यहाँनिर खुन आयो क्या हो।
राम राम राम।
ओइ फोन चाहिँ कहाँबाट आउँछ हौ यहाँ?
ढुङ्गा टेकेर छ नि।
ओइ अलि उता त नजा है, अहिलेतिर अलि।
ओ बिस्तारै बोल्न भन्छु, बिस्तारै बोले।
लाडु, अब यहाँ त कति गहिरो, म त कस्तो मजा आइरहेछ यार।
धेरै बेर डुब्ने खेलौँ भन्छु, कस्तो नगरेको।
म डुब्न सक्दिनँ क्या, मेरो कानको जाली फुटेको छ हौ, सानो कानमा पानी हेर्नु हान्नु भने त्यस्तो होइन, यस्तो उतातिर बस्ने मजा आउँछ।
यहाँ आयो नि चुपचाप, के हुन्छ त? एकचोटि ट्राई त गर्नु छिटो न।
मेरो नम्सलाई ल्याएको भए रमाइलो गर्थ्यो होला। अर्को पालि चाहिँ पक्का पनि मेरो नम्सलाई लिएर आउनेछु। आऊ, oh my God, oh
हो यता सङ्लो छ वेदरतिर त्यहाँ।
यता रहेछ नि त सङ्लो।
my God, oh my God.
ए A
ल ल ल बहिनी त पनि आइज अब चाहिँ।
के भने? मजा मजा लाग्छ, मजा नि छिटो किन खुट्टाहरू क्या सेतो देखेको? ल के हो यो, के लाग्यो यस्तो होइन? यतातिर चाहिँ साथीहरू यस्तो डाँडा काँडा छ क्या, यस्तो डाँडा काँडा छ। अनि यसरी खललललल सलललल बगिरहेको छ पानी, पानी एकछिन बस्न यस्तो। अनि यहाँनिर चाहिँ यति ठुलो ठुलो पहाड छ। अनि यहाँनिर चाहिँ हाम्रो सामानहरू, खानेकुराहरू, मेरो भाइले चटपटे खाएको खाइछ। अनि यहाँनिर हाम्रो लुगाहरू छ। त्यस पछाडि छ यहाँ पानी सरी बगेर आएको। त्यस पछाडि यहाँ माथि चाहिँ छ गाउँ, कति राम्रो गाउँ छ, कति राम्रो घरहरू छ। कति छिटो रात पर्न लागेको, अब 6 बजी फेरि मेरो नाना पनि जानु पुग्नुहुन्छ।
यहाँ आइज न। अब के गर्नु, भिडियो सबै पौडी खेलेपछि भिडियो गर्ने मान्छे खासै छैन नि, सो आफै गर्दैछु। विष्णु विष्णु लात्तीले लाग्यो यार। आइज, आ ढाडमा चाहिँ किन चढ्नु, लिपस्टिक पनि सबै गएछ।
वाउ क्या बात है।
क्या बात है।
ओइ घाँटी घाँटी आयो पानी।
बचाउ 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 साथीहरू बचाउ बचाउ बचाउ। ओ यहाँ न लुगा कहाँ पुगिसकेछ। साथीहरू हामी आज पौडी खेलिसक्यौँ। अब खेल्नु त अझै मन थियो होइन, अझै कति बेरसम्म खेलौँ त जस्तो लागेको थियो, तर हुन्छ नि त्यो अब नानीको पनि छुट्टी हुने बेला भइसक्यो। सधैँ 1 घन्टाको ट्युसन मैले आज 2 घन्टा पढाउनु भनेर आएको छु सरहरूलाई, अनि त्यही भएर हामी छिटै घर जानुपर्ने हुन्छ। अब 4, 4:30 भइसक्यो, 5 बजी चाहिँ जेस यहाँबाट हिँड्नुपर्ने हुन्छ क्या, 6 बजीसम्म छ नि त नानीको ट्युसन। अनि घर पुग्नलाई पनि 20-25 मिनट त लाग्छ यहाँबाट। अनि एकदमै इन्जोय भयो, एकदमै रमाइलो खेले जति सबै चाहिँ अब मैले भिडियो गर्न पाइनँ, किनभने मैले सेल्फी स्टिक ल्याइनँ क्या, बिर्सेछु। अनि त्यही भएर अब एकछिन एकछिन पालो गर्दै देखाउँदै भिडियो बनाएको छु। अनि एकछिन चाहिँ म फेरि पानीमै गएर देखाउँछु साथीहरू। अनि यहाँनिर चाहिँ कति ठुलो ठुलो ढुङ्गा छ साथीहरू, आमामा खोलामा यस्तो यस्तो नेचुरल ठाउँमा यस्तो मजाले स्विमिङ गर्न पाउँदा त किन जानु होइन र साथीहरू। त्यत्रो दुनियाँ फोहोरीहरू कस्तो फोहोर गर्दै खेलेको ठाउँमा स्विमिङ पुलमा खेल्नुभन्दा चाहिँ यस्तै हाम्रो घर गाउँको नेचुरल खोलातिर खेल्नुको आनन्द नै बेग्लै छ क्या। Oh my God, रमाइलो के गर्नु, अझै 1-2 घन्टासम्म खेल्नु मन लागेको थियो, तर अब हुन्छ नि समयले साथ दिएन।
समयले साथ दिएन
जाठा मुखमा नफाल्नु पानी या, समयले साथ दिएन। अनि अब घर पनि जानुपर्ने हुन्छ। यो जाठा भन्ने शब्द चाहिँ नर्मल हो, हामी चाहिँ बोलिरहेको छौँ, म चाहिँ बोलिरहेको छु है फेरि। अनि पौडी खेल्न आएको बेलामा यहाँनिर चाहिँ यत्रो ठुलो ठुलो ढुङ्गामा मस्त सुत्नुपर्छ आनन्दले। ल ल ल ल ल, हिरोनीको फिल गर्नको लागि चाहिँ होइन, अब मुभी खेल्न त सकिँदैन साथीहरू, र पनि आफूले आफूलाई हिरोनी सम्झिनु पर्छ नि त। हिरोनी भन्दा कम चाहिँ छुइनँ होइन, त्यही डाइलेक्ट साइलेक्ट गर्न चाहिँ आउँदैन, एक्टिङ गर्न आउँदैन। राम्रो त हामी राम्रै छौँ जस्तो लाग्छ। वाउ वाउ, पोज रे क्या, कस्तो खालको पोज गरिदिनु साथीहरू। म चाहिँ माछा मार्दैछु, घरमा फर्के भयो। माछा मार्दा चाहिँ म चाहिँ माछै मार्न आउँदैन, के गर्नु, यो कसले आएको यो बल्छी। एउटा माछा आयो, यत्रो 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 माछा आयो। घर जाने बेलामा चाहिँ झन् रमाइलो झन् रमाइलो भइरहेछ। मेरो मोबाइल सबै भिज्यो गाइस। ल ल आया उठो, अब घर जानुपर्ने हुन्छ नि त। साथीहरू हामी चाहिँ पौडी खेलिसक्यौँ, नुहाइसक्यौँ, अब यहाँबाट चाहिँ घर जाँदैछौँ। अनि बाटोमा यहाँनिर पानी घट्टाहरू छ क्या साथीहरू, अघि आउँदै देखेको थियौँ त्यसमा चाहिँ, तर हामीलाई चाहिँ कतिखेर आएर यो पानीमा झम् ए सानो गङ्गटाहरू रहेछ यहाँ, मार्नु आउँदैन के गर्नु। अघि आउँदा देखेको थियौँ पानी घट्टाहरू चाहिँ, अनि अब जाँदा चाहिँ म तपाईँलाई देखाउँछु साथीहरू। मेरो भाइ र बहिनी चाहिँ आउँदैछ यहाँ, गङ्गटा हेर्दैछ भुइँमा खोलातिर। एकदमै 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 धेरै सोचेको भन्दा पनि धेरै इन्जोय गऱ्यौँ, एकदमै रमाइलो भयो। अनि तर आज चाहिँ हामी 3 बजेतिर आएको थियौँ नि त, अनि त्यही भएर पानी पर्छ होला पानी पर्छ होला भन्ने बेलबारीतिर त परि नै रहेको थियो। अनि
धेरै बस्नै पाइएन है।
पानी पर्छ होला भन्दै पर्छ कि पर्दैन, बा उब्रिन्छ बा पर्छ भन्दै भन्दै आएर चाहिँ अलि ढिलो भयो। अब अर्को चाहिँ हामी अलिक छिट्टै आएर नानीलाई पनि लिएर आएर एकदमै धेरै इन्जोय गर्नेछौँ। आज त कान्छी यहाँनिर भन्दा कस्तो लाग्यो यहाँ खोलामा?
दामी ठाउँ त बबाल
खोलामा नुहाउँदा गर्नुभयो बबाल, एकदमै साँच्ची कसम एकदमै बबाल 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 भएको थियो क्या।
अनि पानी घटाएको लागि चाहिँ यहाँदेखि यसरी पानी लाग्नु भएको रहेछ अङ्कलहरूले, यसरी लानुभएको रहेछ सलल पानी मेरो भाइ हेर्नु भाइ कति छिटो रात परेको साथीहरू, आमामा 5 बजिसक्यो भाइ। अझै धेरै कुराहरू हेर्न अनि घुम्न रमाइलो गर्नु मन लागेको थियो। अनि यो पानी चाहिँ यहाँ आएर होइन ठेकी बनाउनु भएको, अनि त्यहाँनिरबाट टक्क यहाँबाट यसरी जाँदो रहेछ पानी चाहिँ, अनि त्यहाँ गएर त्यसरी घुम्दो रहेछ। अनि त्यहाँनिर बुवाले चाहिँ ठेकीहरू बनाउनु हुँदो रहेछ। हाई गर्नु त बुवा, यस्तो गर्नु न। ठेकी बनाउँदै हुनुहुन्छ हाम्रो बुवाले चाहिँ। वाउ कस्तो राम्रो क्या यो, घुमेन त अब त। वाउ कस्तो मजाले घुमेको। आइआउ यसरी मजाले यस्तो मजाले घुमाएर अनि बुवाले त्यसरी अनि यस्तो मजाले ठेकी बनाउनु हुँदो रहेछ। के बनाउनु भएको बुवा यो ठेकी? ए कहाँ लानुहुन्छ बेलबारीतिर? ए ए हजुर, पानीको मेसिन हो भन्ने हुन्छ बुवाले चाहिँ। अनि कस्तो राम्रो कस्तो मजाले गर्नुभएको क्या हजुर। यसरी कुद्नु पर्दो रहेछ यसलाई चाहिँ। ल देखाइ साथीहरू, हामीलाई हतार छ, त्यही भएर हामी चाहिँ ल गयौँ, ल फेरि आउँछौँ अर्कोचोटि। आज गयौँ रात पऱ्यो, अर्कोचोटि आउँछौँ फेरि। होइन केमा लानु? ए अर्कोचोटि आउँदा लान्छु नि, आज लाँदिनँ। हुन्छ बाई। कति राम्रो, कति राम्रो बनाउनु भएको, अर्कोचोटि आउँदा लानुपर्ने हुन्छ हामीले। यता हेर्नु सानो मान्छे, आमै के भयो गालामा घाउ, उठ न हौ। लडिन्छ लु जाउँ, हाम्रो पनि सानो मान्छे स्कुलमा छ, लिन जानुपर्ने हुन्छ, काँच हेर्न फुलेर। बाई गर्नु त लु, बाई छिटो बाई माया, thank you. आमा गाइज के गर्नु, जति बस्यो उति बस्न मन लाग्ने ठाउँ छ, के गर्नु, घर त जानु नै पर्ने हुन्छ। मेरो नानीलाई लिएर आएको भए चाहिँ अलिक भरेसम्म बस्दा नि हुन्थ्यो। पहाडतिरको बाख्रा फेरि आमा नि चर्दैछ डाँडामा, मऱ्यो म त, के साह्रो रमाइलो। फेरि पनि हामी आइपुग्यौँ अघिकै क्युट क्युट घरहरूमा, राम्रो ठाउँमा। अनि यतापट्टि चाहिँ खोला छ, अनि खोलाको डिल्लैमा चाहिँ छ यति राम्रो बस्ती गाइज। कति आनन्द आउँछ होला यहाँ अरूभन्दा पनि। पहिरो सहिरो गयो भने पहिरोहरू त जाँदैन यहाँनिर, तर मतलब त्यही पहिरोहरूको चाहिँ अलिक डर हुन्छ होला। अनि हेर्नु न गाउँको धारा कति राम्रो, कुखुराहरू आनन्दले
कहाँ छ उनीहरूले पहिराउने ठाउँ कोही नि
मिलेर बसिरहेछ। उयो डाँडा, ठुलो डाँडा, तर त्यति
यहाँबाट डिग्री कमिला पनि रहेछ यहाँ।
त्यहाँ छ भेट्दैन।
साह्रो भाइले मलाई जिस्काउँदैछ कमिला कमिला लु कमिला चाहिँ देखाइँदैन होला होइन,
यो नि कमिला हो क्या यो।
कस्तो खालको जेसुकै होस् युनिक मान्छे त छस् त नि।
कहाँ छिरो
नुहाएर चाहिँ शीतल भइरहेछ, नत्र त यस्तो उकालो ओह्रालोमा त्यति साह्रो हिँड्न सकिँदैन होला, गरी खाइँदैन कि क्या हो साथीहरू। हामी चाहिँ जहिले पनि यो ठाउँमा आउँदाखेरि यहाँ अङ्कल आन्टीकोमा आएर चटपटे अनि गुलियो गुलियो छ्याङ खान्छौँ, एकदम मिठो पाउँछ साथीहरू होइन। हामीले चाहिँ अघि भर्खर नुहाएर आएको ठाउँ चाहिँ त्यो हो। अनि झर्ना चाहिँ त्यति सानो छ क्या, एउटा डोरी जत्रो, त्यही भएर हामीलाई चाहिँ जानै मन लागेन। पछि अब खोला बाढीहरू आएको बेलामा चाहिँ ठुलो हुन्छ, तर त्यतिखेर त अब खोला हुन्छ अनि तरेर जानु सकिँदैन नि त ठुलो बाढीमा, त्यही भएर हामी चाहिँ खासै गएनौँ झर्नामा। आन्टीले मलाई जहिले क्या तिम्रो भिडियोमा जहिले स्या स्या गर्दै बोल्छ भन्नुहुन्छ, अनि यसरी हिँडेर यस्तो डाँडा पाखामा हिँडिरहेको हुन्छु अनि स्या स्या त भइहाल्छ नि। अनि मेरो भाइ चाहिँ दिदीहरू बोक्नु सक्दैनन् भनेर यस्तो अप्ठ्यारो बाटो छ भनेर झोलाहरू बोकिदिरहेछ। अनि यहाँदेखि हेर्नु न कति राम्रो देखेको साथीहरू खोला,
तर गर्मी छ है।
त्यहाँनिर जानुपर्ने हुन्छ है हामी चाहिँ।
जानु
ममता यता हेर, यहाँ आइज। तिनजना दिदी, दुईवटा दिदी एउटा भाइको फेस देखाऊँ।
आमा।
हिँड्दैछन् मेरो भाइ बहिनी चाहिँ। अनि यहाँनिर आएपछि चाहिँ यहाँ रिसोर्टहरू पनि छ अलिक तल चाहिँ। हामी चाहिँ उहाँ माथिदेखि हिँड्दै हिँड्दै स्यास्याएर फ्याफ्या हुँदै आयौँ साथीहरू। हुन त यो ठाउँ हजुरहरूले मेरो भिडियोमा धेरैचोटि देख्नु भएको छ, तर पनि आज चाहिँ अलिकति केही विशेष नयाँको साथ आएको छौँ। झुलुङ्गे पुलमा हिँड्नुको मजै अर्को, यस्तो लामो लामो लुगा लगाएर हिँड्नुपर्ने हुन्छ। ला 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 ला। खोलामा यता त खासै पानी छैन, त्यहाँ माथिबाट कसले लगेको आधी पानी? आयो। दिलको कुरा नगर दिलमाया, धेरै भयो सिसा झैँ फुटेको, आफू पनि सँगसँगै बाँच्दैनौ, जति भयो तिमीसँग छुटेको। मेरो बहिनी आउँदैछ पुलमा टक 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 हिरोनी जस्तै गरेर, हिरोनी ममता महत, हिरोइन ममता महत आउँदै हुनुहुन्छ। फ्लप होइन, super hit, super duper hit फिल्मको। नुहाउने ठाउँ सबैतिर बनाएको छ मान्छेले। आमामा खोलाहरू पनि अहिले त काँस फुलेर रमाइलो देखिरहेको छ। अनि यहाँनिर पनि नुहाउने ठाउँ बनाउनु भएको रहेछ गहिरो। रात परिसक्यो, ल दम दम। अनि यहाँनिरबाट चाहिँ यस्तो देखिन्छ साथीहरू यो ठाउँ। रात परिसकेको छ अनि ती माथि आज त पानी पर्नले पुरा धुमिरहेछ नि त, अनि त्यही भएर खासै राम्रो देखेको छैन होला मेरो मोबाइलमा। हेर्नु त कस्तो रमाइलो, कस्तो राम्रो ठाउँ छ क्या यहाँ चाहिँ। साथीहरू गाउँ भनेको चाहिँ गाउँ नै हुँदो रहेछ। यति हेर्नु न, बारीमा धान पनि लटरम्म, लटरम्म चाहिँ अलिक भएको छैन कि, धान कस्तो हरियाली।
हाम्रोतिर त लटरम्मै भएको छ नि।
अनि हाम्रोतिर पाकी पनि सक्यो, पहेँलो भइसकेको छ। भटमास कस्तो मजाले, हाम्रोतिर चाहिँ फेरि भटमास चाहिँ रोप्नु हुँदैन क्या, त्यहाँ हामी बसेको छेउछाउमा पनि अलिअलि धान त रोप्नुहुन्छ, त्यहाँ चाहिँ भटमास छैन। अनि यहाँ चाहिँ कस्तो राम्रो भटमास। अनि हेर्नु न, हेर्न सक्नुहुन्छ यस्तो रात परिसकेको छ क्या साथीहरू। अनि हामी घर जानुपर्ने बाटो चाहिँ यो हो फेरि। अनि साथीहरू आज हामी दुईवटा दिदी अनि भाइ गरेर चाहिँ एकदमै धेरै इन्जोय गऱ्यौँ, हजुरहरूले देखिहाल्नुभयो। अनि अहिलेसम्म हेरेर इन्जोय गरिदिनु भएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद भन्दै हाम्रो भिडियो हेरिसकेपछि हजुरहरूलाई थाहा छ नि त, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि फेरि पनि अर्को भिडियोमा आउनेछौँ भन्दै साथीहरू आजको लागि चाहिँ हामी सबैजना भन्दैछौँ by by साथीहरू।
Bye bye.